कति धेरैजनाहरूले जब एप्लाई गरिरहेको हुन्छ झ्याप झ्याप सिभी पठाएर होइन, अनि इन्टरभ्यू राउन्डसम्म पुग्नु अगाडि नै त्यो सिभी रिजेक्ट भइसक्छ कि त्यहाँ पुग्दै पुगिन्न है। त्यो प्रब्लम सल्भ गर्ने एउटा एकदम राम्रो आइडिया सिकाउँछु है त म यो भिडियोमा। सुरुमा चाहिँ आफूले एप्लाई गर्न लागेको जबमा जाने होइन, यसरी लिङ्कडिनहरूमा भइहाल्छ। अनि जब डिस्क्रिप्सन हुन्छ के, अनि जब डिस्क्रिप्सनमा के के मागेछ यसो हेरौँ है। फ्रन्ट इन्ड, ब्याक इन्ड, डेभअप्स के के मागेछ, यो हामीलाई के के छ मतलब भएन, हामी गर्ने कपी हो। यसो यहाँ जाने, यसलाई यसरी कपी गर्ने है। त्यसपछि च्याट जिपिटीमा जाने अनि ठ्याक्कै यो लेख्ने है, I will give you a job description and a part of my CV one by one, give me new CV content according to that job description भनेर यति लेखेर ठ्याक्कै यसलाई सेन्ड हानिदिएपछि यसले जब डिस्क्रिप्सन दिए भन्छ है। अघि हामीले कपी गरेको पेस्ट हानिदिने। यसरी जब डिस्क्रिप्सन पठाइसकेपछि चाहिँ उसले अब सिभी माग्छ है। अनि आफ्नो सिभीको त्यो पार्ट छ नि हामीलाई चेन्ज गर्न मन लाग्यो, त्यसलाई चट्ट कपी गर्ने अनि त्यसलाई पनि यतापट्टि पेस्ट गरिदिने है च्याट जिपिटीमा पेस्ट है। अब चाहिँ यसले रिभाइज सिभी दिइहाल्यो है। अब यसलाई हामीले सटर कपी गरेर आफ्नो सिभीमा राखेर अनि जब एप्लाई गरेपछि एकदम हाई चान्स हुन्छ है, किनभने जब डिस्क्रिप्सन र हाम्रो सिभीको कुरा टक्क म्याच हुन्छ क्या होइन। म्याच भएपछि ओहो हाम्रो जबलाई चाहिने जस्तो मान्छे त यो रहेछ भन्ने हुन्छ। अनि इन्टरभ्यूलाई बोलाएपछि टक्क इन्टरभ्यू प्रिपेयर गर्ने आफ्नो सिभीमा भए अनुसार है। अनि मैले त्यो च्याट जिपिटीमा लेखेको प्रम्प्ट थियो नि, यो ठ्याक्कै चाहिन्छ भने चाहिँ कमेन्टमा जिपिटी लेखिदिनु, म तपाईँको म्यासेजमा डिरेक्टली पठाइदिन्छु है त। कमेन्ट गर्नु अगाडि मलाई फलो चाहिँ गरौँ है, नत्र म्यासेज जाँदैन।